दर्शकवृन्द, जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिएको छ। यो र यस्ता आयोगको प्रतिवेदन अक्षरांश पालना हुन सक्दा मात्रै राजनैतिक, प्रशासनिक र सुरक्षा निकायमा पनि न्यायपन आउनेछ। भ्रष्टाचार र अनियमितताका ठूला काण्डका कारण समाजमा बढ्दै गएको आक्रोश जेनजी मार्फत सडकमा पोखिँदा सत्ता नै उथलपुथल भएको छ। भ्रष्टाचार काण्डमा राजनैतिक र प्रशासनिक नेतृत्वको नाम र सम्बन्ध बारम्बार जोडिने तर उनीहरू कारबाहीमा बिरलै पर्ने स्थितिलाई क्रमभङ्ग गर्न जेनजीले आन्दोलन मार्फत दलहरूको परम्परागत नेतृत्वलाई राजनीतिक परिधिबाटै बाहिर धकेलेका छन्। कम्तीमा 5-10 वर्ष यताका ठूला भ्रष्टाचार काण्डको गहिरो अनुसन्धान गरी दोषीलाई सजाय दिलाउन सकियो भने जेनजी आन्दोलनको मूल उद्देश्य पूरा हुनेछ। चर्चामा रहेका सबै भ्रष्टाचार काण्डको छानबिन हुन र संलग्नलाई कारबाही हुन सक्यो भने देशलाई ठूलो गुण हुनेछ। जेनजीकै रोजाइ र प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्, जसको छवि नै भ्रष्टाचार र अनियमितता विरोधी छ। उनको काँधमा त्यो ध्येय पूरा गर्ने जिम्मेवारी छ। राज्यका नियमित संयन्त्रबाट छिनोफानो हुन नसक्ने वा नसकेका काण्डको छानबिनका लागि कार्की सरकार अग्रसर हुनुपर्छ। पछिल्ला वर्षमा जग्गा हिनामिनादेखि खरिदारमा भ्रष्टाचार भएका असंख्य काण्ड चर्चामा आए, जस्तो कि झापाको बिर्तामोड स्थित टी स्टेटको जग्गालाई हदबन्दी छुट दिई गैरकानुनी रूपमा साटफेर र बिक्री गर्न दिने उद्देश्य राखिएको गिरिबन्धु काण्ड, दुईवटा एयर बस खरिद प्रक्रियामा अस्वाभाविक मूल्य तिरिएको विषय जोडिएको व्हाइट बडी काण्ड, पतञ्जलि योग पीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न तथा तुरुन्तै प्लटिङलाई बिक्री गर्न अनुमति दिएको पतञ्जलि जग्गा काण्ड अहिले पनि निष्कर्षमा पुगेका छैनन्। 2063मा माओवादी शान्ति प्रक्रियामा आएपछि लडाकुलाई शिविरमा राख्ने योजनाका लागि निकासा गरिएको रकम हिनामिना भएको शिविर घोटाला काण्ड, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएको ललिता निवास काण्ड, कोभिडको महामारी चलिरहेको समयमा स्वास्थ्य उपकरण खरिदमा गरिएको अनियमितता जनाउने स्वास्थ्य सामग्री खरिद काण्ड, सञ्चार माध्यम र नागरिक समाजले लगातार आवाज उठाए पनि यी विषयलाई सत्ताले ढाकछेप गर्दै आएको छ। बाँसबारी छाला तथा जुत्ता उद्योग जग्गा हडपिएको बाँसबारी जग्गा काण्ड, नेपाली नागरिकबाट रकम उठाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन सक्रिय गिरोहलाई राजनैतिक नेतृत्वले पनि सघाएको नक्कली भुटानी शरणार्थी काण्डमा अनुसन्धान अभियोजन भए पनि यसको जरैसम्म विषयमा पुगेको छैन भन्ने नागरिक आवाजलाई पनि सत्ताले सम्बोधन गर्न आवश्यक ठानेको छैन। भ्रष्टाचार र अनियमितताका ठूला काण्डमा एक वा दुई वा बहुपार्टीका नेतामाथि संलग्नको आरोप छ। यसले भ्रष्टाचार काण्डमा राजनीतिक मिलेमत्व देखाउँछ, जसले गर्दा कारबाहीका लागि राजनीतिक तहमा कहिले आवाज उठ्दैन। यसैले राजनीतिक रूपमा निरपेक्ष सरकार गठन भएको अवसरलाई सदुपयोग गर्नुपर्छ। यी र यस्ता काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीमा ल्याउने हो भने राजनीतिक प्रशासनिक नेतृत्व जोडिने ठूला भ्रष्टाचार काण्ड न्यूनीकरणका लागि प्रस्थान बिन्दु हुन सक्छ, किनकि यस्तै सुल्झाउनुको सट्टा बल्झाएका र दबाएका काण्डहरूले पनि भूमिका खेलेको हो। त्यसैले यस्ता काण्डको छानबिन यो आन्दोलनको कार्यदेश हो। हुन त हरेक आन्दोलनको आफ्नै कार्यदेश हुने गर्छ। 2046 सालमा पञ्चायत ढालेर सत्तामा आएका बहुदलवादीहरूले पञ्चायतकालीन काण्डको छानबिन गर्दै भ्रष्टाचार, अनियमितता र सत्ता उन्मादमा संलग्न पात्रलाई कारबाही गर्न आवश्यक ठानेनन्। बरु पञ्चायती पात्रहरूलाई नै पालै पालो सत्ताको शिरमा राखे। केही वर्षमा आफै भ्रष्ट हुन पुगे। 2062-63 को जनआन्दोलनपछि पनि पुरानो प्रवृत्ति र पात्रलाई जवाबदेही र दोष अनुसार कारबाहीको भागीदार बनाउने अवसर थियो। सत्तामा भुलेका दलहरूले त्यतातर्फ वास्तै गरेनन्। यति बेलाको जेनजी आन्दोलनले उसै गरी छानबिन र कारबाहीको नयाँ कट अफ पोइन्ट सिर्जना गरेको छ। यसपटकको अवसर भने गुमाउनु हुँदैन। कम्तीमा पनि पछिल्ला वर्षमा संलग्नमाथि गहिरो छानबिन र कारबाही हुन सक्यो भने सत्ताको आडमा रचिएका सबै मनोमानी कारबाहीको दायरामा आउनेछन्। दोस्रो, राजनीतिक व्यापक शुद्धिकरण हुनेछ र खराब पात्रहरू किनारा लाग्नेछन्। तेस्रो, भ्रष्टाचार र अनियमितताका काण्डहरू थिग्रिएर पुनः अर्को असन्तुष्टि र आक्रोश जन्मिने छैनन्।
यसअघिका उच्च पदस्थ दोषीले कारबाही भोग्ने हो भने भविष्यमा यस्ता काण्ड रच्न जो कोही हिचकिचाउनेछन्। भ्रष्टाचारलाई निर्मूल पार्न सरकारले अब बृहत उद्देश्य सहितको आयोग गठन गर्नु उचित हुन्छ। यति बेला 2046 सालपछि उच्च पदमा पुगेकाहरूको सम्पत्ति छानबिन गरिनुपर्ने माग सघन बनिरहेको र सरकारप्रति अपेक्षा पनि व्यक्त भइरहेकाले सरकार अगाडि बढ्नुपर्छ। यद्यपि यस्ता आयोगका कार्यशैली, स्वतन्त्रता र कार्यान्वयनको सुनिश्चितता भने हुनुपर्छ, नत्र यसअघि पनि यस्ता आयोग नबनेका होइनन्। जस्तो कि 2058 फागुनमा सरकारले सर्वोच्च अदालतका न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा उच्च स्तरीय सम्पत्ति जाँचबुझ आयोग गठन गरेको थियो। आयोगलाई प्रजातन्त्र पुनर्स्थापनापछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, कर्मचारी तन्त्रमा रहेकाहरूको सम्पत्ति जाँचबुझ गर्ने अधिकार थियो। त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाले आयोगबाट सबैभन्दा पहिले आफ्नै सम्पत्ति सार्वजनिक गराउने अभिव्यक्ति पनि दिएका थिए। आयोगले 2059 चैतमा प्रतिवेदन पनि बुझाएको थियो, तर पारदर्शी कार्यान्वयन हुन सकेन। कतिपय कारबाहीमा परे पनि उल्लेखनीय उपलब्धि भने हुन सकेन। यस्तै 2046 को जनआन्दोलनमा गरिएको दमनबारे जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश जनार्दन लाल मल्लिक नेतृत्वको आयोग तथा 2062-63 को जनआन्दोलनमा गरिएको दमनबारे जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश कृष्णजङ्क रायमाझी नेतृत्वको आयोगको प्रतिवेदन पनि कार्यान्वयनमा गएन, जसले गर्दा राजनीतिमा पुरानै प्रवृत्ति हाबी भइरह्यो। जेनजीको आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिएको छ। यो र यस्ता आयोगको प्रतिवेदन अक्षरांश पालना हुन सक्दा मात्रै राजनीतिक, प्रशासनिक र सुरक्षा निकायमा पनि नयाँपन आउनेछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।